हाम्रो 8 सेन्टिमिटर 8 ग्रामको रोटी भइहाल्यो। अब तपाईँलाई रोटीको साइज नाप्न आएन भने पहिला सुरु हजुरले यो रोटीलाई यसरी फोल्ड गर्नु। फोल्ड गरेर यो हाम्रो स्केल भयो, यो स्केललाई यहाँ बिचबाट नाप्नुहोस्। अब यो नापेर हाम्रो यो कतिको रोटी भयो, ठ्याक्क 8 सेन्टिमिटरको गोलो रोटी भइहाल्यो। अब यसलाई वेट गर्नु, तपाईँले वेट अब कतिको थाहा पाएन भने यसरी वेट गरेर थाहा पाउनुहुन्छ। यो चाहिँ हाम्रो 8 ग्रामको रोटी भइहाल्यो। यो चाहिँ हाम्रो 8 सेन्टिमिटर 8 ग्रामको रोटी हो। हाम्रो अर्को रोटी भइहाल्यो। यो चाहिँ हाम्रो 7 सेन्टिमिटर 9 ग्रामको रोटी भइहाल्यो। अब तपाईँलाई यसमा नाप्नको लागि पहिला सुरु यसरी फोल्ड गर्नुपर्छ। यो फोल्ड गरेपछि स्केल गर त, स्केल नापेर जेरोदेखि है त, जेरोदेखि गर्दाखेरि यो हाम्रो 7 सेन्टिमिटरको रोटी भइहाल्यो। अब जोख्नको लागि अब यहाँ छ, यो चाहिँ हाम्रो 7 सेन्टिमिटर 8 ग्रामको रोटी भइहाल्यो। यसको चाहिँ अब 7 सेन्टिमिटर 9 ग्रामको भयो। यो चाहिँ हाम्रो अर्को रोटी भयो। यो चाहिँ हाम्रो 8 सेन्टिमिटर 12 ग्रामको रोटी हो। अब यसलाई नाप्नलाई पहिला सुरु फोल्ड गर्नुपर्छ। यसरी फोल्ड गर्नुपर्छ। पहिला सुरु फोल्ड गरेर अब हजुरले अब स्केलले नाप्नुहोस्। यसरी
मैले
राख्नु यसलाई। अब यसरी हो, यसरी नाप्दाखेरि राख्नु, यसरी नाप्दाखेरि जेरोदेखि यहाँ अब गर्दाखेरि 8 सेन्टिमिटर हुन्छ। यो चाहिँ 8 सेन्टिमिटरको हाम्रो रोटी भइहाल्यो। अब यसलाई ग्राम नाप्नलाई यस्तो गरेर तपाईँले यहाँ राख्नुहोला। यो चाहिँ हाम्रो 12 ग्रामको रोटी भयो। 8 सेन्टिमिटर 12 ग्रामको रोटी हो यो चाहिँ।